रबिना दिदी, म यति भन्छु हजुरलाई, मलाई आरुषले म्यासेज पठाउनु भएको थियो, रिता यी विनोद को ने भनेर। मैले म्यासेज पठाएपछि मैले रिता विनोद चाहिँ उसको पहिलो श्रीमान र श्याम चाहिँ उसको दोस्रो श्रीमान, पहिलो श्रीमानबाट एउटा बच्चा र दोस्रो श्रीमानबाट अर्को बच्चा, मैले यति भनेको। र मैले आरुषलाई तुम पछताओगे पनि भनेको थिएँ कि तुम पछताओगे, तुम सम्हाल के रहना, आप त थर्ड परेन भनेर त्यो एसएमएस पनि आएको छ। त्यहाँ माथि लेख्नु भएको छ आरुषले चाहिँ नेपालीबाट लेख्नु भएको छ नि, आरुषलाई नेपाली लेख्न आउँदैन, म 100% ग्यारेन्टी दिएर भन्छु।
त्यो कसले लेख्यो? मैले त्यत्रो अस्ति त्यत्रो स्ट्याटस पढेँ नेपालीमा होइन, लगभग एक हात लामो चाहिँ स्ट्याटस मै आफैले पढेको छु। आहा नेपाल टिभीको अझै पनि हेर्न सकिन्छ इन्टरभ्यूहरूमा चाहिँ होइन।
यदि आरुषले लेखेको भने आरुषलाई मिडियामा ल्याएर त्यो लेखाउनु पर्यो क्या।
अनि त्यसले पनि हाम्रो एसएमएस देखाइरहेछ होइन, हाम्रो प्रुफ देखाइरहेछ, हामीले गाली गरेको देखाइरहेछ भने हामीले पनि देखाउनु पर्यो उसलाई।
एउटा मिडियामा, ओल्ड नेक्स्ट मिडियामा के भनेको छ थाहा छ हजुरलाई? ओल्ड नेक्स्ट मिडियामा श्यामले बलात्कार गर्यो भनेर आएको छ कि श्यामले बलात्कार गरेको हो? अनि त्यो भिडियो किन डिलिट भयो? केही छिनमा त्यो भिडियो किन डिलिट भयो त? श्यामले बलात्कार गरेको रे र रुमझुम र रुनीले दुइटैले मन पराउँथे भन्ने पनि आएको छ।
भनेपछि
र मैले उसले र मैले जसले भए पनि एकचोटि आरुषलाई I love you भनेको म्यासेज देखाओस् के।
रबिनाको रुममा नयाँ सामान भनेर मलाई दिदीले पठाउनु भयो, यो लेखेकै छ यहाँ। यो दुईटा क्रिम मात्रै होइन, धेरै सामान चोर्यो त्यसले।
कुन दिदीले पठाउनु भयो फोटो तपाईँलाई? खास यो फोटो कसले पठायो?
के नाम हो दिदी?
किनकि हामीलाई सबै कुराको चाहिँ प्रुफ उषा किरण ज्योतिले पठाउनु भयो तपाईँलाई चाहिँ रबिनावादीको रूपमा भएको क्रिमको फोटो तपाईँको नै हो यो क्रिम?
उषा दिदीले पठाउनु भयो। हजुर, नयाँ सामान। हजुर मेरै हो। अब तिनीहरू लभ गर्छन्, त्यो रबिनाले आफै भनी त्यसले मेरो दाइ हो भनेर, त्यसलाई भाइ आरुष मेरो भाइ हो भनेर।
भाइ राखी बान्छु भनेको
अनि पछि अब कसको फोटा मलाई पठाई, दुईवटा केटाहरूको फोटा पठाई, यिनीहरूसँग बिहे गर्ने हो रिमा भनेर उसले पनि मलाई भन्थ्यो होइन। म आरुषलाई मन चाहिँ पराएको छैन। आरुषले पठायो या रबिनाले पठायो, करले बुढा नेपाल में हूँ मैं आज रबिना के घर पे, आरुषले पठायो मलाई, आरुषले पठायो या रबिनाले पठायो एसएमएस, रबिना के साथ हूँ पंगा लेगी टू जीने क्या हो के हो, जीने लायक नहीं हो बस्ने और बचेगी नहीं।
आज जिने लायक नै बचेको
आरुषले उसले मलाई आफै एसएमएस पठाउँथ्यो हाई भनेर, I love you भनेर। त्यो पठाउने कुरा हो, I love you भनेर जे पेटी जसलाई पनि, जो केटालाई जो केटीलाई भने नि I love you भनेर पठाउँछन् भनेर म यसलाई रबिनालाई म यस्तै भने। अनि पछि त्यसले भन्यो कि म तिमीलाई माया गर्छु रे भनेर। मैले एसएमएसको रिप्लाई नै दिएन उसलाई।
आरुष मैले उहाँलाई जिजु भन्थेँ र आज म जिजु भन्दिनँ, आरुष दाईको रूपमा भन्छु। तपाईँले दुनियाँको कुरा सुनेर उसलाई दुःख नदिनु होला। ऊ अबला नारी हुन् भइन् भने पनि दुःख नदिनु होला, दुनियाँको कुरा नसुन्नु होला। बस हामीले कुरा भन्यौँ भनेर तपाईँको सम्बन्ध चुट्नुपर्ने कुरा त होइन नि। तपाईँहरूको सम्बन्ध नटुटोस्, तपाईँहरूको दाम्पत्य जीवन खुसी साथ बित्योस्।
खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
Aaha Nepal TV. नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको विगतका एपिसोडहरूमा रबिना बादीको बारेमा हामीले धेरै नै चर्चा परिचर्चा गरेका छौँ। यहाँहरूले यो कुरा थाहा पाइसक्नु पनि भएको छ र रबिना बादी एक बेसहारा नारी थिइन्, हुन् पनि, हामीले सहयोग पनि गरेका छौँ। आहा नेपाल टिभी मार्फत नागबेली मिडिया, कोचे नेपाल, थुप्रै मिडियाबाट हामीले सहयोग गरेका छौँ एउटा राम्रो अभियानबाट। रबिना बादी आफैमा दुखी पीडित हुन् या होइनन् त्यो कुराको जानकारी यहाँहरूले पहिला पनि पाइसक्नु भएको छ, आज पनि पाउनुहुनेछ। रबिना बादीको विषयमा लिएर पछिल्लो समयमा एउटा विषय निकै चर्चामा पुग्यो र धेरै कुराहरू उहाँहरूको बारेमा चाहिँ खोतलिए। आज रबिना बादीसँग सम्बन्धित दुईजना आज हुनुहुन्छ हामीसँग। रबिना बादीका समकक्षी साथीहरू नै हुनुहुन्छ उहाँहरू दुईजना। रबिना बादीले चाहिँ पछिल्लो समयमा मिडियामा विभिन्न दुईजनाको बारेमा धेरै कुरा काटेको पनि भेटियो, के सत्य हो या होइन त्यो बारेमा आज हामी एकदम कडा बहस गर्दैछौँ। यहाँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। कति कुराहरू यहाँले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ, हाइलाइट्स हेरेर कति कुराहरू यहाँले चाहिँ क्लियर थाहा पाइसक्नु भएको पनि छ। अब विस्तृतमा चाहिँ हामी जानको लागि दुवैजनालाई स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ, उहाँको फेसबुक आइडीमा चाहिँ नाम रहेको छ रुमझुम चौधरी उर्फ रिमा चौधरी। त्यसै गरी सरिता पौडेल, उहाँको चाहिँ फेसबुक आइडी नाम रहेको छ रुनि थापा।
रुनि थापा र रुमझुम चौधरीसँग रबिना बादीसँग पछिल्लो अवस्थामा किन बाजाबाज भयो, किन कन्ट्रोभर्सी कुरा आयो त, त्यो बारेमा हामी क्लियरिफाई गर्छौँ। यहाँहरू दुवैलाई स्वागत छ आहा नेपाल टिभीमा।
धन्यवाद, धन्यवाद।
मलाई त आउँदैन के भनौँ।
एकदमै माहौल आज क्रिएट गर्दैछु दर्शक महानुभावहरू। हामी छौँ यतिखेर कैलाली जिल्लाको कर्णाली ब्रिजको छेउछाउमा रहेको यो नहरको माथि बसेर तपाईँहरूमाझ आजको इन्टरभ्यू गर्दैछौँ। रबिना बादी पछिल्लो समयमा चाहिँ रबिना बादीको तेस्रो बिहे हुँदैछ भन्ने कुरा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। भारतको पटना राज्यका आरुष चौहानसँग चाहिँ तेस्रो बिहे हुँदैछ भन्ने कुराहरू पनि हामीले आहा नेपाल टिभी मार्फत भनिसकेका छौँ। तर आज चाहिँ त्यो तेस्रो बिहेसँग सम्बन्धित रहेर आरुष चौहानसँगको संवाद के थियो, रुनि थापा यानि कि उर्फ सरिता पौडेल कसरी जोडिन पुग्नुभयो रबिना बादीसँग, किन रबिना बादीले पछिल्लो समयमा आहा नेपाल टिभीको इन्टरभ्यूहरूमा चाहिँ रुनि थापाको कुरा काट्दै अगाडि बढेकी छिन् र त्यसमा चाहिँ रुमझुम चौधरी उर्फ रिमा चौधरी किन जोडिनु भयो त, कसरी जोडिन पुग्नुभयो, त्यो बारेमा चाहिँ हामी जानकारी यहाँहरूमाझ दिँदैछौँ। जस्तो कि यहाँको नाम चाहिँ रुमझुम चौधरी, वास्तविक नाम चाहिँ रिमा चौधरी होइन। रबिना बादीसँग कसरी जोडिनु भयो यहाँ चाहिँ?
फेसबुकमा जब म युट्युब हेर्दाखेरि, इन्डिया हुँदाखेरि युट्युब हेर्थेँ, अनि पछि त्यस्तै फ्रेन्ड रिक्वेस्ट पठाएको, अनि एक्सेप्ट गर्नुभयो, अनि पछि त्यस्तै पछि मसँग मैले पठाएँ।
फ्रेन्ड रिक्वेस्ट कसले पठायो सुरुमा चाहिँ? तपाईँले पठाउनु भयो।
मैले साथी
रबिनाजीलाई किन पठाउनु भयो यहाँले? जस्तो कि दुःख पीडा बुझेर दुःख देखेर
अब उसको युट्युबमा हेर्थेँ भिडियो, अनि राम्रो लाग्यो होइन। अब उहाँले आफ्नो दुःखहरू भन्नुहुन्थ्यो उहाँ, अनि पछि मलाई नि त्यस्तै लाग्यो, अब राम्रो हुनुहुन्छ सायद भनेर होइन। अनि पछि फ्रेन्ड रिक्वेस्ट मैले पठाएको हाई भनेर, अनि दुई तिनचोटि मैले हाई भनेर पठाएको, अनि उहाँले मेरो एसएमएसको रिप्लाई नै नदिने। अनि पछि मैले यस्तो पनि भने, केटासँग मात्रै कुरा गर्नुहुन्छ क्या हो, केटीसँग कुरा नगर्ने भनेर भने। अनि पछि उसले मलाई भन्यो म बिजी हुन्छु भनेर। अनि त्यस्तै।
जस्तो कुरा कि रबिना बादीको लास्ट इन्टरभ्यूमा हामीले भनेका छौँ, उहाँले भन्नुभएको छ हाम्रो चाहिँ आहा नेपाल टिभीकै इन्टरभ्यू हो होइन। राति 12 बजे चाहिँ उहाँको हुनेवाला श्रीमान आरुष चौहानसँग चाहिँ राति 12 बजे नुहाउँदाखेरि भिडियो कल गर्नुभयो यहाँले।
हजुर, म त 1 बजीसम्म बिजी नै हुन्थेँ होइन। म पार्लरमा जान्थेँ, पार्लरबाट आउँथेँ काम गरेर, अनि पछि रुममा आउँदाखेरि अब खाना पकाउने मम्मी बाबाहरूसँग म बस्थेँ। 12 बजी को नुहाउँछ होइन। अब म आरुषलाई म चिनेकै थिएन। आरुषले उसले मलाई आफै एसएमएस पठाउँथ्यो हाई भनेर, I love you भनेर। त्यो पठाउने कुरा हो, I love you भनेर जे पेटी जसलाई पनि, जो केटालाई जो केटीलाई भने नि I love you भनेर पठाउँछन् भनेर म यसलाई रबिनालाई म यस्तै भनेँ। अनि पछि त्यसले भन्यो कि म तिमीलाई माया गर्छु रे भनेर। मैले एसएमएसको रिप्लाई नै दिएन उसलाई। अनि पछि आरुष हुँ भनेर, आरुष मेरो भाइ हो भनेर नि भनेको थियो मलाई।
सुरुवात गरौँ हामी चाहिँ आरुष चौहान फेरि कसो जोडिनु भयो यहाँसँग? रबिनासँग त तपाईँको चाहिँ फेसबुकबाट जोडिनु भयो होइन, आरुषसँग चाहिँ जोडिने माध्यम के भन्यो?
रबिनाले आफै। हजुर, आरुषलाई त म चिनेकै थिएन, आरुषलाई त म चिनेकै थिएन। त्यो रबिनाले आरुषको आइडीबाट सँगै छौँ भनेर, केटिएममा सँगै छौँ भनेर उसले आरुषको आइडीबाट मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। अनि पछि मेरो नम्बर नि माग्यो, मैले आफ्नो नम्बर दिएँ रबिनालाई। अनि पछि त्यसले I love you के के यस्तै भनेर अनि मलाई ब्लक गरिदियो। पछि ब्लक गरेर फेरि बिहान अनब्लक गरेर पछि सरी सरी भनेर मलाई दुई तिनचोटि भने। मैले भने ठिकै छ जेपेटी।
तपाईँलाई पठाएको मेसेजको स्क्रिनसट छ तपाईँसँग?
अहिलेको पहिलाको छैन, अहिलेको छ।
उहाँले तपाईँलाई के भन्नुभयो? आरुष चौहानले चाहिँ मेसेन्जरमा के के कुरा भयो, त्यो कुराहरू तपाईँसँग भएको चाहिँ छ होइन?
धेरै पहिलाको।
पहिलाको छैन, म अहिलेको छ नै।
अहिलेको छ? अहिले कुराकानी भइरहन्छ?
त्यसले अब त्यसले पठाएको एसएमएस छ होइन, जेपेटी भनेर लेखेर पठाएको छ, अब छ मसँग चाहिँ भोलिको चाहिँ।
जस्तो रबिना बादीको विषयमा चाहिँ, जस्तो रबिना बादी त एक त दुःखी पीडित नारी नै हुन् होइन, दुनियाँलाई थाहा छ त्यो कुराहरू। आहा नेपाल टिभी मार्फत पनि हामीले कैयौँ पटक उहाँको इन्टरभ्यू लगिसकेका छौँ होइन। त्यो पीडित नारीको बिहा हुँदैछ, एउटा काखे बालक पनि छ होइन। कति कुराहरू सत्य हो साँचो हो त्यो कुराहरू त दर्शकहरूले थाहा पाइसक्नु भएको छ। तपाईँ फेरि उहाँले जब एउटा केटासँग माया गर्दै हुनुहुन्छ, विवाह हुने कुरासम्म तय भइसक्यो, आरुष चौहानसँग चाहिँ तपाईँको धेरै कन्ट्रोभर्सी कुराहरू एकदमै मुछिनु भएको छ नि त, भएको हो, I love you पनि भनेको रहेछ, रुमझुमले भन्ने कुरा नि गरिन होइन। इभन रबिना बादीले चाहिँ राति 12 बजे रुमझुमले नुहाउँदै गर्दाखेरि मेरो बुढालाई अनि हुनेवाला श्रीमानलाई भिडियो कल गर्यो भनेर चाहिँ त्यस्तो अवस्थामा पनि एकदमै आपत्तिजनक अवस्थामा पनि कुराकानी गर्नुभएको हो भन्ने कुरा मैले खुदै आहा नेपाल टिभीको लास्ट इन्टरभ्यूमा राखेको छु होइन। त्यसले गर्दाखेरि किन न त्यस्तो गर्नुभयो त खासमा चाहिँ, जस्तो कि
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो भिडियो कल गर भनेर म चाहिँ भनेको छैन होइन।
उसैले भनेको
उसँग प्रुफ छ भने देखाउँदा हुन्छ।
उसले आफै त्यसले त्योसँग प्रुफ छ, मैले भिडियो कल गर भनेर एसएमएस गरेछु भने होइन, त्यो प्रुफ देखाउनु पर्यो, अनि म पनि अँ भन्छु गरेँ भनेर।
रियली तपाईँ चाहिँ के अरे आरुष चौहानलाई मन पराउनुहुन्छ हो?
नै त्यस्तो होइन कि म नेपालमा केटाहरू भेटाउँदैन, त्यो इन्डियाको त्यो ढोटीहरूलाई म माया गर्दै हिँड्छु, त्यो इन्डिया जाँदैमा।
तपाईँको कहानी पनि रबिनाको जस्तै छ भन्ने कुरा पनि यहाँ हामीले थाहा पाएका छौँ होइन। उहाँको कुरा अनुसार पनि
अनि त्यसले इन्डिया अस्ति भर्खरै गएको, त्यसले भन्दै थियो अरे म धेरै कुरा रुमझुमको बारेमा झुट पनि बोलेको छु भनेर भन्दै थियो अरे। त्यो सागरसँग, सागर के जात हो,
सागरसँग, सागर भनेको फेरि
महर महर
सागर जात, सागर महर, त्यसको भाइ।
सागर महर, कतिपय भिडियोहरूमा चाहिँ सागर महरले पनि कमेन्ट गरेको भेटिन्छ हाम्रो कतिपय भिडियोहरूमा चाहिँ होइन।
अनि युट्युबको बारेमा त्यसले युट्युबमा कमेन्ट गरेछ रुमझुमले भन्दैछ होइन। म
त्यो देखाओस् है सबैले पनि।
चाहिँ युट्युब हेर्दैन, म इन्डिया हुँदाखेरि हेर्थेँ, त्यस्तै राम्रो सम्बन्ध थियो रबिनासँग।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ खास?
म ब्युटी पार्लर।
ब्युटी पार्लर चलाएर बस्नु भएको छ, काठमाडौँमै हुनुहुन्छ क्यारे?
हजुर हजुर। नै आज भोलि घरमै छु यता।
घरमा हुनुहुन्छ। घर तपाईँको चाहिँ टिकापुरको एकजना नानी रिना चौधरीको फेसबुक आइडीमा नाम छ रुमझुम चौधरी।
हजुर। टिकापुर। हजुर। रुमझुम। हजुर
रुमझुम चौधरी चाहिँ रबिना बादीसँग चाहिँ साथी बनो, रबिना बादीको चाहिँ हुनेवाला श्रीमान आरुष चौहानसँग कुराकानी पनि भयो। लास्ट टाइम तपाईँ चाहिँ रबिना बादीको रुमसम्म पनि पुग्नुभयो भन्ने कुरा पनि आयो र एउटा क्रिमको कुरालाई लिएर चाहिँ ठुलो प्रोपागान्डा भएको छ।
हजुर।
क्रिम तपाईँको चाहिँ रबिनाले चोरेकै हो त?
चोरेकै हो, छ मसँगै। त्यसको रुमबाट पनि एउटा दिदीले मलाई पठाउनु भयो फोटो।
त्यो खासमा चाहिँ अन्तिममा आएर त्यो क्रिमसँग जोडियो कुराकानी होइन,
रबिनाको रुममा नयाँ सामान भनेर मलाई दिदीले पठाउनु भयो। यो लेखेकै छ यहाँ। यो दुईटा क्रिम मात्रै होइन, धेरै सामान चोर्यो त्यसले।
कुन दिदीले पठाउनु भयो फोटो तपाईँलाई? खास यो फोटो कसले पठायो?
के नाम हो दिदी?
किनकि हामीलाई सबै कुराको चाहिँ प्रुफ उषा किरण ज्योतिले पठाउनु भयो तपाईँलाई चाहिँ रबिना बादीको रूपमा भएको क्रिमको फोटो तपाईँको नै हो यो क्रिम?
उषा दिदीले पठाउनु भयो। हजुर। नयाँ सामान। हजुर मेरै हो। म यो पार्लरको इक्जामको मेरो सामान हो त्यो।
यो कुराले पनि
अनि पछि म त्यो ब्यागमा राखेको थिएँ, उहाँले चाहिँ ब्याग कुर्सीमा राखेर त्यो माथिबाट कपडा राख्नु भएको थियो। मैले चाहिँ त्यत्तिकै, म त्यस्तो सोचेकै थिएन रबिना यस्तो छ भनेर होइन, त्यत्तिकै ब्याग राखेँ। या दिदी रुनीले मासु किन्न जानुभएको थियो, म चाहिँ रिचार्ज किन्न। अनि पछि त्यहाँबाट आउँदाखेरि म चैन खुल्ला देखेँ, म केही सोधेन त्यसलाई, मलाई शङ्का लाग्यो कि निकालेछ केही न केही भनेर। पछि लास्टमा यहाँ बाटोमा आएर हेर्दाखेरि मेरो ब्यागमा सामानै थिएन।
रबिना बादी जस्तो अवस्थामा थियो, जे तरिकाले जिरहेको थियो, बाँचिरहेको थियो, एउटा काखे बालकलाई च्यापेर काठमाडौँमा चाहिँ एउटा नयाँ आफ्नो तरिकाले चाहिँ सरल तरिकाले हो या अप्ठ्यारो तरिकाले बाँचिरहेको अवस्थामा चाहिँ तपाईँ जोडिनु भयो होइन। आरुष चौहानसँग कुराकानी पनि भयो।
अनि आज पनि
आरुष चौहानले पनि कतिपय कुरा तपाईँको जस्तो कि रबिना तिमीले कहाँ उसको क्रिम चोरेको भन्ने कुरा पनि मैले खुदै भिडियो कल गरेको छु on the spot of at the time of interview है। उहाँको इन्टरभ्यू हुँदै गर्दाखेरि पनि मैले उहाँसँग भिडियो कल गर्दाखेरि मेसेन्जरबाट होइन क्रिम चोरेको न्युमा चाहिँ त्यो कहाँ हुनसक्छ यस्तो खालको कुरा पनि भएको थियो। भनेपछि तपाईँको क्रिमको फोटो चाहिँ हाम्रो उषा किरण ज्योतिजीले पठाउनु भएको तपाईँलाई चाहिँ तपाईँकै क्रिम हो त्यो?
हजुर हजुर मेरै क्रिम हो। अनि म यति मात्रै रबिनालाई सोधेँ कि साथी त्यहाँ मेरो क्रिम छ भनेर यति मात्रै सोधेँ, अरू केही पनि भनेन। पछि उहाँले रबिनाले यहाँलाई सोध्नुभयो, यहाँले पनि अब यिनीहरूको कुरा हो, अब यिनीहरूलाई थाहा होला होइन। पछि मैले कहाँ चोरेर म यत्रो क्रिम त्यसको क्रिम लगाएर म राम्री भएको छु रे भनेर पनि भन्दै थियो अरे। तर त्यसले चोरेकै हो, क्रिम चाहिँ चोरेकै हो त्यसले।
दर्शक महानुभावहरू, हामी छौँ आहा नेपाल टिभीको विशेष एपिसोडमा। यतिखेर हामी छौँ कैलाली जिल्लाको कर्णाली पुलको छेउमा रहेको नहरमा बसेर हामी तपाईँहरूमाझ वार्तालाप गर्दैछौँ। एउटा कडा खालको बहस हुँदैछ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। अब हामी कुराकानीकै क्रममा चाहिँ हाम्रो रुनि थापा उर्फ सरिता पौडेलजी कहाँ जान्छौँ। सरिताजी, कसरी जोडिनु भयो रबिनाजीसँग चाहिँ?
म चाहिँ युट्युबहरू हेर्थेँ, युट्युबहरूमा चाहिँ दुःख पाएको भिडियोहरू देखेर चाहिँ कस्तो दुःख पाएको केटी होला, किन कसैले साथ नदियो होला जस्तो लाग्थ्यो कि मलाई। त्यसपछि म चाहिँ मलाई उसँग बोल्न चाहिँ एकदमै मन थियो कि मलाई एकजना साथीले भन्नुहुन्थ्यो उसँग नबोलै, ऊ राम्रो केटी होइन पनि भन्नुहुन्थ्यो। मैले उहाँको कुरा नमानेर आज म यो अवस्थामा पनि पुगेँ कि।
जस्तो कि तपाईँ त स्टाफ नर्स पनि हुनुहुन्छ होइन, तपाईँ आफैले पनि भन्नुभएको छ, इभन रबिनाजीले पनि भन्नुभएको छ मेरो एकदम राम्रो साथी हो, तर अहिले चथेलको ट्याग भेट्नु भएको छ तपाईँले।
हजुर, एकदम राम्रो। हजुर,
रुनि थापा भन्ने व्यक्ति, रुनि थापा भन्ने एकजना केटीले चाहिँ मेरो लाइफमाथि इन्टरफेयर गर्यो, मेरो लाइफ बर्बाद गर्न खोज्यो र मेरो हुन लागेको तेस्रो बिहे बर्बाद पार्ने काममा चाहिँ रुनि थापाको ठुलो हात छ भन्ने कुरा पनि रबिनाले लास्ट इन्टरभ्यूमा भनिसक्नु भएको छ होइन।
हजुर।
अब तपाईँ चाहिँ जस्तो कि उहाँको जिन्दगीमा किन त्यसरी इन्टरफेयर गर्नुहुन्छ? एउटा पेसा आबद्ध छ हुनुहुन्छ, नर्सिङ पढ्नुहुन्छ, राम्रो ब्याकग्राउन्ड छ हजुरको फ्यामिलीको होइन, खास के हो, कसरी त्यहाँसम्म पुग्यो कुराकानी? आरुष चौहानसँग पनि कुराकानी हुन्छ यहाँको, हुन्छ है, अनि रबिनासँग पनि कुराकानी हुन्छ।
हुन्थ्यो, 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 दिदी बहिनीको जस्तो नै सम्बन्ध थियो हाम्रो।
रबिनाजीले धेरै इन्टरभ्यूहरूमा चाहिँ बारम्बार तपाईँको नाम लिन कारण खास के हो
खास कारण त राम्रोसँग भन्दा पनि उहाँले मलाई, आरुष उहाँले मलाई सोध्नु भएको थियो, रिता यी विनोद को हुने, एसएमएस पनि छ,
भनेपछि पक्कै पनि आरुष चौहानजीले विनोदजीको बारेमा जान्न चाहनुभयो।
त्यही जान्न चाहनु।
विनोद भन्ने कुरा कसरी मुखमा झुन्ड्यो त उहाँको चाहिँ आरुषजीको?
उहाँको कुरा चाहिँ के भयो भनेपछि उहाँले क्रिम चोरेको आरोप चाहिँ हामीले ल आरोप भन्दा पनि उहाँले
तपाईँको मेसेज मलाई देखाउनु भएको छ रबिनाजीले, म एकपक्षी कुरा गर्न चाहदिनँ यतिखेर होइन।
हजुर
रबिनाजीले पठाउनु भएको छ कि तपाईँले चाहिँ यस्तो भन्न सुन्न नसकिने गाली पनि गर्नुभएको हो भन्ने कुरा त्यहाँ देखियो होइन।
मैले
अर्को कुरा चाहिँ इभन आरुष चौहानलाई कुरा लगाइदिनु भयो अरे, उसको तेस्रो चौथो बिहा हुन लाग्छ, श्यामसँग बिहा भएको, विनोदसँग बिहा भएको,
त्यो मैले उसको थर्ड, मैले उसको तेर्सो बिहा चाहिँ मैले भनेको मैले रबिनाको तेर्सो बिहा हो उसको चाहिँ मैले भनेको, तर यो दुनियाँलाई थाहा भएको कुरा मैले गर्दा किन भड्किनु भयो त आरुष?
विनोद भनेको है। ल एउटा कुरा जस्तो कि विनोदको कुरा आयो त्यहाँनिर होइन, विनोदको कुरा कस्तो थाहा भयो त हाम्रो आरुष चौहानजीलाई?
दुनियाँलाई थाहा भएको कुरा मैले भनेर थाहा हुने, मैले दुनियाँलाई थाहा छ, ल दुनियाँलाई थाहा भएको कुरा मैले भनेर ऊ भड्किनु
तपाईँले पनि भनिदिनु भयो ठ्याक्कै। तपाईँ एउटा साथी हुनुहुन्छ उहाँ रबिनाजीको होइन, साथी भएको हिसाबले चाहिँ त्यो कुरा नभने पनि त हुन्थ्यो नि एउटा कुरा नि त।
होइन, दुनियाँलाई थाहा छ, मैले भनेर नभनेर मात्रै हुन्छ र दुनियाँले एक दिन युट्युब च्यानल हेर्नुभयो भने उहाँले पत्ता आफै लगाउनुहुन्छ के।
अनि अहिले चाहिँ किन काट्नु भयो तर हाम्रो रबिनाजीले चाहिँ रुनि थापाले गर्दा नै मेरो चाहिँ सम्बन्ध बिग्रिएला जस्तो छ, मलाई गरी खान नदिने भए खालको कुरा आइरहेको छ, यसलाई कसरी यहाँले चाहिँ स्पष्ट पार्नुहुन्छ?
होइन, म रबिनाजीलाई म केही पनि भन्दैन न, केही त्यस्तो केही भन्न चाहन्न। रबिना दिदी म यति भन्छु, हजुरलाई मलाई आरुषले म्यासेज पठाउनु भएको थियो, रिता यी विनोद को हुने भनेर मैले म्यासेज पठाएपछि मैले रिता विनोद चाहिँ उसको पहिलो श्रीमान र श्याम चाहिँ उसको दोस्रो श्रीमान, पहिलो श्रीमानबाट एउटा बच्चा र दोस्रो श्रीमानबाट अर्को बच्चा, मैले यति भनेको। र मैले आरुषलाई तुम पस्ताओगे पनि भनेको थिएँ कि मलाई, र आरुषले के भन्ने, मैले भनेको थिएँ तुम पस्ताओगे तुम सम्हाल के रहना, आप त थर्ड ना परेन भनेर त्यो एसएमएस पनि आएको छ।
त्यो कुरा मलाई देखाउनु भएको छ, उहाँले मेसेन्जरबाट देखाउनु भएको छ।
त्यहाँ माथि लेख्नु भएको छ आरुषले चाहिँ नेपालीबाट लेख्नु भएको छ नि, आरुषलाई नेपाली लेख्न आउँदैन, म 100% ग्यारेन्टी दिएर भन्छु।
त्यो कसले लेख्यो? मैले त्यत्रो अस्ति त्यत्रो स्ट्याटस पढेँ नेपालीमा होइन, लगभग एक हात लामो चाहिँ स्ट्याटस मै आफैले पढेको छु आहा नेपाल टिभीको, अझै पनि हेर्न सकिन्छ इन्टरभ्यूहरूमा चाहिँ होइन।
यदि आरुषले लेखेको भने आरुषलाई मिडियामा ल्याएर त्यो लेखाउनु पर्यो क्या।
नेपालीमा चाहिँ लेखा चाहिँ कसले हो तपाईँको विचारमा चाहिँ?
बोल्न लगाउनु पर्यो, बोल्न।
रबिनाले आफैले लेखेको एकदम।
रबिना आफैले लेख्यो, उसको आइडी उसले चलाइराखेको छ
अनि त्यसले पनि हाम्रो एसएमएस देखाइरहेछ होइन, हाम्रो प्रुफ देखाइरहेछ, हामीले गाली गरेको देखाइरहेछ भने हामीले पनि देखाउनु पर्यो उसलाई।
होइन। यो तपाईँहरूको चाहिँ एक खालको चाहिँ दुइटै पक्षबीचको चाहिँ यो ताना खिचातानी भयो, एउटा प्रोपागान्डा पनि भयो होइन, लुछाचुडी पनि भयो। तिनजनै नारी हुनुहुन्छ यहाँनिर होइन। रबिना बादीको जिन्दगी एकातिर छ, दुइटाको जिन्दगी एकातिर छ, प्राइभेट कुराहरू बाहिर आइरहेका छन् अहिले होइन। रुमझुम चौधरीको पनि कथा अर्कै छ, बेग्लै छ, यस्तो उस्तो भन्ने खालको कुरा पनि तपाईँले आफैले सुन्नुभयो होला, हेर्नुभयो होला इन्टरभ्यूहरूमा होइन।
अनि पछि मैले युट्युब त हेर्दैन होइन, अनि कमेन्ट नि दिएछ भनेर भन्दै थियो, छि थुक्क भनेर।
श्याम रुनि र रुमझुमको कमेन्ट चाहिँ सँगै भेट्यो अरे, त्यो कमेन्ट कहाँ भेट्यो त्यो पनि देखाउनु पर्यो हामीलाई सबभन्दा पहिले।
श्याम अनि रुमझुम
श्याम, रुमझुम र रुनीको कमेन्ट कहाँ भेट्यो र एउटा मिडियामा, ओल्ड नेक्स्ट मिडियामा के भनेको छ थाहा छ हजुरलाई? ओल्ड नेक्स्ट मिडियामा श्यामले बलात्कार गर्यो भनेर आएको छ कि श्यामले बलात्कार गरेको हो? अनि त्यो भिडियो किन डिलिट भयो? केही छिनमा त्यो भिडियो किन डिलिट भयो त? श्यामले बलात्कार गरेको अरे र रुमझुम र रुनीले दुइटैले मन पराउँथे भन्ने पनि आएको छ।
भनेपछि
र मैले उसले र मैले जसले भए पनि एकचोटि आरुषलाई I love you भनेको म्यासेज देखाओस् के, त्यति मात्रै भन्न चाहन्छु। र अर्काको चरित्रमाथि हत्या नगरिदिनु होला। मेरो पनि आफ्नो ठाउँ, मेरो आफ्नो इमेज छ, म मेरो परिवार राम्रो परिवारको फ्यामिली हो, ऊ पनि राम्रो परिवारको फ्यामिली हो। म केही भन्दिनँ। मलाई आज बाध्य के कारणले भएको भने दुनियाँले मलाई गलत देखेछ के। म दुनियाँको घर बिगार्न त हिँडेको होइन नि। काठमाडौँको ठाउँमा के मेरो बुवाले पैसा धेरै भएर पठाउनु भएको त होइन, पढ्नको लागि हिँडेको। दिदी भनेर मैले कुरा गरेँ, दिदी मैले दिदी आफ्नो दिदी जत्तिकै नै मानेको थिएँ कि मैले
तपाईँ लास्ट टाइममा चाहिँ हाम्रो रुमझुमजीलाई लगेर रबिना कोठासम्म जानुभएको छ नि त होइन,
उहाँलाई सरप्राइज कसले सरप्राइज किन दिन्छ, आफ्नो मान्छेलाई त दिन्छ नि त।
सरप्राइज। अनि तपाईँले सरप्राइजै भन्नुभयो अरे नि त, एक्कासी लिनुभयो अरे जानकारी बिना
त्यसले फोन
तर उनलाई
नै।
गरेर
चाहिँ थाहा थियो, तर उनलाई थाहा थियो। रबिनालाई मैले, रबिना उसले चाहिँ दिदी म सरप्राइज छ है मैले भनेको थिएँ, किन आरुष
उसले मलाई फोन पनि गरेको
तपाईँलाई
आउनु लाग्छ त,
थियो।
के पुगेको थिएन खासमा चाहिँ? परिवार छ भन्नुभयो होइन, पढाइ पनि स्टाफ नर्स पढेको मान्छे, रबिनाको बारेमा विषयमा लिएर चाहिँ मिडियामा हङ्गामा भइरहेछ अहिले, यो यहाँसम्म पुग्नुपर्ने अवस्था थिएन।
यो त सानो कुरा नै। मैले नै रबिना
सानो कुरा कसरी हुन्छ? एउटा चाहिँ तिनवटा नारी बिचको चाहिँ कन्ट्रोभर्सी कुरा छ यो होइन, अहिले पुरा मिडियाहरूमा छाइरहेको छ, रबिना आत्महत्या गर्दैछ, रबिनाले चाहिँ नि तेस्रो बिहे गर्दा गर्दै ब्रेकअप भयो, यसमा चाहिँ मुख्य दोषी रुनि थापा र रुमझुम चौधरी पनि भनेका छन्।
हजुर हो नाम लिएर
त्यसपछि अझ अर्को कुरा के छ भन्दाखेरि मेरो तेस्रो बिहे पनि हुनेवाला थियो, तेस्रो बिहे भाँड्नेहरू पनि छन् यहाँनिर, जसमा चाहिँ रुनि थापा र रुमझुम चौधरीको चाहिँ अडियो के अरे भिडियो के अरे अडियो कल नै रेकर्डहरू छ भन्ने खालको कुरा पनि कतिपय मिडियाहरूले हालिरहेको छ होइन। त्यसले गर्दाखेरि एउटा दुखी बेसहारा नारी के अरे रबिना बादीमाथिको यो विभिन्न किसिमको चाहिँ तथानाम कुराहरू गर्दा मिडियामा चाहिँ एक त मिडियाहरूलाई सबैलाई थाहा छ रबिना बादी को हो, के हो, के गर्दैछ भन्ने कुरा। त्यसमा तपाईँहरू लास्ट टाइम आएर जोडिनु भएको छ, यो पक्कै पनि राम्रो त होइन।
मैले राम्रो होइन, तर मैले एन्सर सोधेको एन्सर सिम्पली सबैलाई थाहा भएको क्वेसन, सबैलाई थाहा छ रबिनाको तेर्सो बिहा हो भनेर सबैलाई थाहा भएको क्वेसन मलाई आरुषले सोध्यो। मैले नराम्रो तरिकाले एन्सर पनि दिएको थिएन।
रबिना बादीको साथी तपाईँ हुनुहुन्छ, कति वर्ष भयो साथी?
एक वर्ष
एक वर्षको अन्तरालमा के के बुझ्नुभयो तपाईँले रबिनाको बारेमा साथीको हिसाबले?
रवि साथीको हिसाबले इन्टरभ्यू हेर्दाखेरि चाहिँ दुःख पाएको बेसहारा थियो, दुःख पाएको छ उसले आफ्नो ठाउँमा छ, दुःख पनि पाएको, दुःख नपाएको म भन्दिनँ होइन, तर उसले चाहिँ सबैभन्दा ठुलो
दुःख पाएको नारीलाई तपाईँले पीडा दिनुभएको जस्तो लाग्यो नि तपाईँले? रुमझुमलाई लगेर उसको रुममा राखिदिनुहुन्छ एक नम्बरमा है, दुई नम्बरमा चाहिँ अहिले उसको तेस्रो आरुषसँग चाहिँ तेस्रो बिहे दोस्रो बिहे हो भन्नुहुन्छ। आरुष आफैले थाहा पाउनु र तपाईँले भन्नुमा फरक छ नि त त्यहाँनिर, छैन र?
मैले भनेर त युट्युबभरि छ्यापछ्याप्ती छ कि छैन, युट्युबभरि पनि
त्यो कुरो मैले माने, ऊ आफैले थाहा पाउनु र तपाईँले चाहिँ सुराकी गर्नुमा फरक छ नि त यहाँनिर, छैन र?
सोध्नु चाहिँ किन उसले सबभन्दा क्वेसन सोध्यो, मैले एन्सर दिएको
तपाईँले चाहिँ मलाई थाहा भएन भन्दै भए पनि त हुन्थ्यो नि रबिना बादीको बारेमा, होइन र?
हुन्थ्यो, त्यो चाहिँ हजुर।
एउटा कुरा त्यहाँनिर है, थाहा छैन मलाई, तपाईँ आफै बुझ्नुहोस्। दुईजना उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसके पछाडि अब विवाह नै हुनेवाला भइसकेपछि त रबिना बादी त पटना बिहार गएर केटाको घरमा गएर बसेको छ, खाएर आएको छ, इभन सासु ससुरालाई भेटेर आएको छ होइन। इभन कतिपय समयमा चाहिँ ऊ दिल्ली पनि पुगेर आउँछ होइन, भर्खरै अस्ति दिल्ली गएर आयो। त्यसले गर्दाखेरि चाहिँ रबिना बादीलाई तपाईँले सरप्राइज पनि दिनुभयो, यो समस्या बन्यो
तर दिदीलाई चाहिँ भनौँ रुमझुम आउनु लाग्छ दिदी चाहिँ मैले भनेको थिएँ, भनेको थिएँ मैले
भन्नुभएको थियो, भन्नुभएको थियो।
उसले पनि मलाई फोन गरेको थियो, उसले पनि मलाई फोन गरेको थियो।
भन्यौँ
तपाईँलाई के लाग्छ खासमा चाहिँ रबिना बादीको बारेमा बोल्नु पर्दाखेरि तपाईँले चाहिँ गलत गर्नुभएको जस्तो लागेन?
नै लागेन, सही गरेछु।
सही गर्नुभएको छ? आरुष चौहानलाई खोज्ने प्रयास हो यो?
किन होइन, म त्यसलाई चिन्दै चिन्दैन के, म आरुषलाई चिन्दैन।
होइन।
म त्यसले
राम्रोसँग
तपाईँ कुरा गर्नुहुन्छ, भिडियो कल पनि गर्नुहुन्छ आरुष चौहानसँग, फेरि चिन्दैन पनि भन्नुहुन्छ।
मलाई आफै म भिडियो कल गर, म उसलाई भनेको छैन होइन, भिडियो कल गर भनेर भनेकै छैन होइन।
खास कुरा त यहाँनिर मिलेन नि।
अब जहाँ गयो उतै बोयफ्रेन्ड बनाउने त होइन, हामी कि त्यस्तो केटी होइन। अब त्यसले यता गयो उता श्रीमान बनाउने, बच्चा पाउने त्यस्तो गरिरहेछ। अनि त्यस्तो पनि हामीलाई पनि आफू जस्तै बनाइरहेछ त्यसले। म आरुषलाई चिनेको छैन। म इन्डिया हुँदाखेरि त्यसले मलाई आफै एसएमएस गर्यो। अब रुमझुमले
तपाईँले त ब्लक गरेको कुरा पनि आयो त्यहाँनिर, आरुष चौहानले ब्लक गर्यो, मैले ब्लक गरेँ भनेको छ उसले आफैले, रबिनाले।
उसले मलाई ब्लक गर्यो, बिहान खोल्यो अनि सरी भनेर पनि भन्यो त्यसले, मैले जे पेती एसएमएस गरेँ भनेर पनि भन्यो त्यसले।
तपाईँसँग गरेको मेसेजहरूको चाहिँ स्क्रिनसट हुनुपर्छ हामीसँग, किनकि हरेक कुराको चाहिँ प्रुफ चाहिन्छ होइन।
पहिलाको छैन, आज
बिना शक्ति मिडियामा आउँदाखेरि नतमस्तक भइन्छ आफै पनि, र म आफै पनि नतमस्तक हुने अवस्था त्यहाँ सिर्जना हुन्छ
नै प्रुफ दिनु पर्ने हो भने रबिनाले पनि भिडियो कल गर भनेको प्रुफ दिनुपर्छ, तर उसले भनेको छैन।
भनेको छैन। उसले बिहानतिर आएर सरी भनेको आरुष चौहानले।
भन्यो। अब आरुषले भन्यो या रबिनाले भन्यो थाहा भएन, चाहिँ त्यो एसएमएस चाहिँ आएको थियो मेरोमा, सरी सरी भनेर दुई तिनचोटि
त्यो रबिनाले आरुषको आइडीबाट चाहिँ आएको।
मलाई के लाग्छ भन्दाखेरि जस्तै हामी नेपाली चेलीबेटीहरू तिनजना नारीहरू हामी नेपाली हौँ, तैपनि आरुष चौहानको लागि लुछाचुँडी भएको अवस्था हो कि जस्तो लाग्ने दर्शकहरूलाई एकपल्ट होइन।
आएको थियो।
रबिना बादीको जिन्दगीमा चाहिँ पछिल्लोचोटि खुसी आउँदै थियो, त्यो खुसी आउनु नपाइकनै फेरि खुसी नै हो कि भन्ने खालको दोधारे कुरा पनि यहाँनिर देखियो। र तिनजना बिचको यो कन्ट्रोभर्सी कुराहरू पनि छ्यापछ्याप्ती मिडियामा छ।
एउटा कुरा भनौँ होइन, रबिनाले मन पराएको केटा विनोदमाथि पनि गर्लफ्रेन्ड हुने, श्याममाथि पनि गर्लफ्रेन्ड हुने, अनि आरुषमाथि पनि केटी लाग्ने चाहिँ हुन्छ, किन उसले मन पराएको केटा मात्रै छ यो दुनियाँमा?
भन्नुहोस्, कुरा त्यस्तै पर्न गयो नि त। मैले चाहिँ श्यामलाई मन पराएँ, श्याम पनि खोसेर लग्यो, विनोद थियो त्यो पनि गयो, र अहिले लास्ट टाइम आएर चाहिँ आरुष चौहान थियो, त्यसलाई पनि चाहिँ यहाँ रुनि थापा र रुमझुम चौधरीले चाहिँ खोज्न खोजे, विभिन्न तथा नाम मेरा बारेमा चाहिँ नराम्रा कुरा गरे, कमेन्ट गरे भन्ने खालको कुरा त उसले देखायो त, प्रमाणसहित मेसेन्जरमा भएका कुराहरू जताकतै मिडियाहरूमा हालिदिएको छ उसले आफैले पनि। त्यसले गर्दाखेरि तपाईँ दुईजना हुनुहुन्छ होइन, एउटा साथीको हिसाबले साथीत्वको भावना पनि हुनु पर्यो। तपाईँको विरुद्धमा उनीहरूले रबिना आफैले कुरा काटेको छ जताकतै मिडियाहरूमा चाहिँ, तपाईँहरू आज आहा नेपाल टिममा आएर भन्दै हुनुहुन्छ यो त्यो भनेर। खास मुख्य कुरा के थियो खास रबिनासँग झगडा हुनुको कारण के थियो, मुख्य कुरा के हो खास?
मुख्य कुरा
किरिम
यही किरिम हो।
यो क्रिम थियो, यो क्रिमले गर्दाखेरि तपाईँहरूको बिचमा चाहिँ चिसो बनायो, कोल्ड वार भयो, मुखामुख भयो, गाली गलैजहरू भयो, मेसेन्जरमा पनि तनाम गालीहरू भयो होइन।
हजुर हजुर
गाली तपाईँले पनि गर्नुभयो, उहाँले पनि गर्नुभयो।
हजुर, मैले गरेँ।
त्यस्तो हजुर, मैले गरेँ, गरेन भन्थिनँ, गरेँ।
तपाईँले पनि गर्नुभयो त्यही तपाईँले।
त्यसले मैले नाइ।
र एउटा उहाँले चाहिँ उहाँको रुममा चाहिँ दुईवटा केटा लिएर आएको भन्नु चाहिँ यो कुरा चाहिँ रुमझुमबाट सोध्नु होला, त्यो दिन कतिवटा केटा आएको थियो।
अब दुइटाको कुरा यहाँ जोड्यो, तपाईँ दुईजना कसरी भेटिनु भयो त? अब रबिनासँग तपाईँ पनि फेसबुक साथी हुनुभयो, उहाँ पनि साथी हुनुभयो, दुइटाको बिचको सम्बन्ध के हो, कसरी भेटिनु भयो त?
हजुर, हामी चाहिँ फेसबुकबाट नै भेटेको, ए फेसबुकबाट नै हो
फेसबुकको कमाल, फेसबुकबाट भेटिनु भयो, बिचमा म्युचुअल फ्रेन्ड चाहिँ रबिना बादी भयो।
कुरा भयो। हजुर, त्यहीँबाट रबिनाको थ्रुबाट नै चिनेको हामीले हामी दुइटालाई।
ए रबिनाको थ्रु चाहिँ तपाईँहरू चिन्जान हुनुभयो, साथी हुनुभएको छ।
यिनीसँग म रबिनाको दुःखको कुरा गर्ने, यिनले पनि रबिनाको दुःखको कुरा गर्ने, उनको दुःख रबिनाकै दुःखसँग हामी के आफ्नो दुःख साटिरहेको थियौँ के।
तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ मैले, कसैको बारेमा तथा नाम बोल्नु भनेको चाहिँ गलत समाचार या गलत इन्फर्मेसन सम्प्रेषण गर्नु हो। अफवाह फैलायो भने पनि कानुन छ, सजाय हुन्छ, 6 महिनासम्म जेल सजाय छ। हेर्नुहोस्, कसैको बारेमा तथा नाम बोल्नु हुँदैन।
हुँदैन,
यो मिडिया भनेको सबैको लागि देशको चौथो अङ्ग पनि हो। त्यसले गर्दाखेरि जे मनमा आयो त्यो कुराहरू सोसियल नेटवर्कमा यदि भन्नुभयो भने पनि अहिले चाहिँ अपराध महाशाखा टिकुले चाहिँ कारवाही गर्ने गरेको छ।
एकदम हो।
इभन तपाईँले यो कुरा जानकारीका लागि राख्न सक्नुहुन्छ तपाईँले पनि। त्यसले गर्दाखेरि गाली सुनै नसक्ने गाली र कस्तो एकदम गाली गलौज गर्नुभयो भने कडा खालको त्यो कुरा चाहिँ प्रमाण स्वरूप पेस गर्यो भने त्यो अनुसारको कारवाही पनि हुन्छ।
हजुर,
मुलुकी ऐन 2075 को यो कुराहरू चाहिँ भाद्र 1 गतेबाट मुलुकी ऐन लागू भए पछाडिका कुराहरू हुने। तपाईँले गाली गर्नुभयो, रबिनाले पनि गाली गर्यो। रबिनाले तपाईँले गरेको गालीको सबै स्क्रिनसट मलाई पठाएको पनि छ, नपठाएको पनि होइन, एक दुईवटा मैले हेरेको छु at the time of interview होइन।
रबिनाको पठाउनु देऊ न तिमीले।
मेरो पनि छ रबिनाको पल्ट पठाएको।
तपाईँले पनि त्यो मेसेन्जरहरू चाहिँ देखाउन सक्नुहुन्छ, हामी देखाउँछौँ दर्शकहरूलाई होइन।
आज बिहान पनि आरुसँग कुरा भएर रहेछ,
गाली त्यस्तो गाली गर्न पनि हुँदैन, यो
आज बिहानको
यो मैले पठाएको, यो मैले पठाएको, अनि यो आरुषले पठायो या रबिनाले पठायो, आज पठाएको एसएमएस हो।
सोसियल नेटवर्कको आफ्नो रुलहरू हुन्छ। यो पनि हामी राख्नेछौँ दर्शकहरूमाझ, कसको गल्ती कति भनेर,
आजको
अनि यति धेरै यति फोहोर फोहोर रफ रफ बोलेको छ।
को कति दुधमा कति पानीमा छ भनेर।
यो बोल्दा
यो आरुषले पठायो या रबिनाले पठायो त्यो मलाई थाहा भएन, तर आरुषको आइडीबाट यो एसएमएस आएको छ।
र
ए
आरुषको आइडीबाट चाहिँ एकदमै गाली आयो, त्यो कुराको हामी जस्ताको तस्तै पनि सम्प्रेषण गर्नेछौँ दर्शक महानुभावहरू।
हजुर,
रबिना बादीको विषयलाई लिएर आज हामी बहस गर्दैछौँ, टिका टिप्पणी गर्दैछौँ। रबिना बादीका पछिल्ला इन्टरभ्यूहरूमा चाहिँ रुनि थापा उर्फ सरिता पौडेल र रुमझुम चौधरी उर्फ रिमा चौधरीको बारेमा धेरै कुराहरू काटिएका छन्। रिमा चौधरी र सरिता पौडेल दुइटैले चाहिँ मेरो जिन्दगीलाई तहस नहस बनाए, मेरो लाइफलाई ड्यामेज गरे भन्ने खालको कुरा जुन रबिना बादीले गर्नुभएको छ, त्यसको बारेमा तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीले भट्काएर कहिले नै आरुषीलाई भन्न चाहन्छु, दुनियाँले भट्काएर कहिले पनि नभट्किनुहोस्। हामीले भड्काएको पनि होइन। तपाईँले रबिनाजीसँग राम्रो जिन्दगी काट्नुहोस्, तपाईँहरूको जिन्दगी सफल रहोस्, यति भन्न चाहन्छु। म रबिना दिदी, म तपाईँको शुभचिन्तक थिएँ, म जहाँसम्म थिएँ तपाईँलाई कति धेरै माया गरेको थिएँ, सायद त्यो मायाको फलिफाप आज मैले पाउँदैछु।
तपाईँले साथी तपाईँको नाम बारम्बार रबिनाले लिइरहँदाखेरि चाहिँ रुनि थापा उर्फ सरिता पौडेल मेरो एउटा असल मित्र हो, एकदम साथी हो, म हाम्रो कुरा सेयरिङ हुन्छ भन्दै गर्दाखेरि आज त्यही मुखले कुरा काट्नुपर्ने अवस्था सिर्जना गर्नु भएको छ यहाँले या कसले हो? आरुष चौहानजीको विषयलाई लिएर चाहिँ यो भएको हो, लुछाचुडी होइन, कन्ट्रोभर्सी कुराहरू आएको हो भनेपछि आरुष चौहानजीलाई मेसेज छोड्नुभयो यहाँले, कसको विश्वास गर्नुहुन्छ?
आरुष मैले उहाँलाई जिजु भन्थेँ र आज म जिजु भन्दिनँ, आरुष दाईको रूपमा भन्छु। तपाईँले दुनियाँको कुरा सुनेर उसलाई दुःख नदिनु होला। ऊ अबला नारी हुन् भइन् भने पनि दुःख नदिनु होला, दुनियाँको कुरा नसुन्नु होला। बस हामीले कुरा भन्यौँ भनेर तपाईँको सम्बन्ध चुट्नुपर्ने कुरा त होइन नि। तपाईँहरूको सम्बन्ध नटुटोस्, तपाईँहरूको दाम्पत्य जीवन खुसी साथ बित्योस्, यति भन्न चाहन्छु।
त्यसै गरी चाहिँ रुमझुम चौधरी उर्फ रिमा चौधरीजी के भन्न चाहनुहुन्छ? तपाईँको बारेमा चाहिँ मिडियामा पछिल्लोचोटि चाहिँ रबिना बादीले धेरै कुराहरू तपाईँको बारेमा चाहिँ टिका टिप्पणी गर्नुभएको छ। रुमझुम चौधरीले गर्दा नै मेरो आरुष चौहानसँग सम्बन्ध बिग्रिने अवस्थामा छ, मलाई गरी खान नदिने भयो भन्ने खालको कुरा आएको छ, यसलाई कसरी यहाँले स्पष्ट पार्नुहुन्छ?
म आरुषलाई दाइ भन्थेँ होइन, पहिल्यैदेखि दाइ पनि भन्थेँ म उसलाई। म चाहिँ त्यस्तो त्यसलाई मन पराउने, म तिनीहरूलाई भट्काउने काम चाहिँ म पहिल्यैदेखि आज पनि र पहिला पनि कहिले पनि गरेको थिएन होइन। अब तिनीहरू लभ गर्छन्, त्यो रबिनाले आफै भनी त्यसले मेरो दाइ हो भनेर, त्यसलाई भाइ आरुष मेरो भाइ हो भनेर।
भाइ राखी बाँध्छु भनेको।
अनि पछि अब कसको फोटा मलाई पठाई, दुईवटा केटाहरूको फोटा पठाई यिनीहरूसँग बिहे गर्ने हो रिमा भनेर उसले पनि मलाई भन्थ्यो होइन। म आरुषलाई मन चाहिँ पराएको छैन,
तपाईँले चाहिँ आरुष चौहानजीलाई मन पराउनु भएको छैन, I love you भन्नुभएको छैन, त्यो भने I love you भने चाहिँ कसले रहेछ?
छैन, छैन, भने छैन। र भिडियो मलाई त्यो थाहा भएन, उताबाट आफै आउँथ्यो I love you I love you भनेर। अब तिनीहरूले दुईजना मिले, अब नै म यताबाट चाहिँ दिएन।
तपाईँले चाहिँ I love you भन्नु भएन,
म यसो
तपाईँले I love you नभनिकनै आरुष चौहानजीसँग कुराकानी हुन्छ रुमझुमको, रुमझुम लास्टमा आएर चाहिँ उसले भिलेनको रोल खेली टाइपको कुरा भएको छ यहाँनिर।
होइन होइन, कुरा चाहिँ अब आरुषलाई थाहा होला नि त, कुरा भयो या भएन भनेर आरुषले पनि बोल्नु पर्यो, आरुषलाई थाहा होला नि।
तपाईँहरू दुईजना अनि एकजना रबिना बादीको विषयलाई लिएर हामी राजधानीमा नै, काठमाडौँमा नै हामी एउटा इन्टरभ्यू राख्नेछौँ। किन भन्दा दर्शकहरूलाई पनि यो जिज्ञासा भइरहन्छ, को कति दुधमा छ, को कति पानीमा छ भन्ने कुरा सच्चाइ एक दिन बाहिर आउँछ, सत्यता बाहिर आउँछ।
हजुर,
सत्य कुरा तितो पनि हुन्छ होइन, स्वीकार्नुपर्छ हामीले। यो तिनवटाको दुईवटाको लगे मैले, एकजनाको बाँकी छ होइन, एकजना चाहिँ अर्को पनि आउने कुरा थियो आज, को आज चाहिँ आउनु भएन आज?
आजको एसएमएस पढेर सुनौ।
के कहिलेको हो फेरि आजको?
आजको हो यो।
ल सुनाउन चाहनुहुन्छ, सुनाउन सक्नुहुन्छ यहाँ।
आरुषले पठायो या रबिनाले पठायो? करले बुरा नेपाल में हूँ मैं आज रबिना के घर पे।
आज
आरुषले पठायो मलाई, आरुषले पठायो या रबिनाले पठायो एसएमएस? रबिना के साथ हूँ, पंगा लेगी टू जीने क्या हो के हो, जीने लायक नहीं हो बस्ने और बचेगी नहीं,
जीने लायक नहीं बच्चे भी।
और प्रुफ ही हमारे पास, मैं खुद ही पढ़ लेता हूँ।
और प्रुफ भी पढ़ लो अपने आप।
दर्शक महानुभावहरू, हामी माझ चाहिँ आरुष चौहानजीको फेसबुक आइडीबाट रुमझुम चौधरीजीलाई चाहिँ मेसेन्जरमा यस्तो आएको छ, मेसेन्जरको जो कुराकानी छ यो कुरा पनि तपाईँहरूमा हामी देखाउनेछौँ स्क्रिनसट गरेर। ए रबिना के साथ पंगा लेती तो तू ही जीने लायक नहीं बचेगी और प्रुफ ही हमारे पास समझी आजा। क्या धम्की दे रही हो? तपाईँले के धम्की दिनुभयो
मैले पठाएँ यो चाहिँ मैले पठाएँ।
तलको चाहिँ? अनि त उसले चाहिँ
मेरी साथ भी है समझ लो, यस्तै पठाएँ। मतलब त्यससँग प्रुफ छ होइन।
तपाईँले चाहिँ मेसेन्जरमा यसरी पठाउनु भयो, उहाँले पनि रिप्लाई गर्नुभयो।
हजुर, मैले पठाएँ। अनि यो आज
भर्खरै कुरा थियो, अहिले तपाईँले ब्लक गर्नुभएको, उहाँले ब्लक गरे तपाईँलाई, फेरि कुरा वाट्सएपबाट गर्नुभएको छ
यो वाट्सएपमा हजुर, वाट्सएपबाट एसएमएस पठाएछ त्यसले, आरुषले।
भने कुराकानी बिहानसम्म पनि हुँदै रहेछ।
मसँग एमबी थिएन, अहिले आउँदाखेरि खोलेँ अनि हेरेँ।
यो एकदमै मिस्टेरियस कुरा छ यहाँनिर, रहस्यमय कुरा चाहिँ भइरहेको छ। हेर्नुहोस्, तपाईँसँग चाहिँ अझै पनि आरुष चौहानको कुराकानी भइरहन्छ, पङ्गापङ्गी भइरहेको छ भनौँ न।
नै आरुषले यहाँ छ रबिनाको रुममा। अनि पछि यो पहिला पठाएको हो यो एसएमएस चाहिँ तिनीहरूले हेरे, त्यही काठमाडौँ हुँदाखेरि पठाएको एसएमएस हो यो चाहिँ। आज मैले एमबी ताने अनि पछि हेरेँ, अनि आज आएको यो एसएमएस।
जस आज बिहानसम्म कुराकानी भइरहेको थियो,
नै
आज बिहानसम्म,
आज
आज बिहानको कुरा त हो नि यो,
आज बिहान
बिहान त्यसले पठायो अनि आउने बेला म हेरेँ अनि पछि म यति मात्रै।
त्यही त आज कुरा त हो नि यो, भर्खरै कुरा त हो यो।
हजुर हजुर। अनि त्यसले हाम्रो एसएमएस देखाइरहेछ, हाम्रो भोइस रेकर्ड पनि गरेर देखाइरहेछ भने होइन, त्यसले पनि हामी पनि त्यसको एसएमएस देखाउनु पर्यो, कति रफ रफ बोलेको छ त्यसले भनेर।
तपाईँको भोइस रेकर्ड तपाईँको बारेमा उहाँले बोलेका कुराहरूको पनि मिडियामा आइरहेछ छ्यापछ्याप्ती अहिले।
हजुर
अब आरुष चौहानजी चाहिँ रबिना बादीसँगै हुनुहुन्छ अहिले फिलहाल भनौँ न, अहिले यतिखेर हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ र यो दुइटैको चाहिँ वाट्सएपबाट चाहिँ बाजाबाज भइरहेको छ।
हजुर
यो विषयलाई लगेर भोलि गएर ठुलो घटना नहोस्, हामी त्यो कामना, हामी त्यस्तो दुष्प्रयास नहोस् भन्ने कामना गर्छौँ होइन।
हजुर हजुर।
पक्कै पनि राम्रो होइन, इभन तपाईँको लागि पनि र रबिनाको लागि पनि। यसको अन्त्य हुनुपर्छ। तपाईँहरू दुईजना र रबिना बादीसँगै राखेर यसको भेरिफाई गर्नुपर्छ, के हो त खास कुरा, सत्य कुरा के हो, त्यो कुरामा चाहिँ हामी बहस फेरि पनि गर्नेछौँ होइन। अन्त्यमा नेपाल टिभी हेरी बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रिमाजी? कुरा त धेरै अगाडि पुगिसक्यो होइन,
म के भन्नु,
भन न,
तिमी भन।
तपाईँको चाहिँ वाट्सएपमा कुरा भएको छ, भइभरको उहाँले भनिसक्नु भएको छ, तपाईँको पालो हो यो।
के
आरुष चौहानजीले पनि हेर्नुहुन्छ यो भिडियो, रबिना बादीले पनि हेर्नुहुन्छ।
जिन्दगी राम्रोसँग कटाऊ।
के हो खास कुरा चाहिँ, के भन्न चाहनुहुन्छ
म आरुषलाई मन पराएको होइन होइन। अनि पछि तिनीहरूलाई अब तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् होइन, अब बिहे पनि गरिरहेछन् तिनीहरूले राम्रो।
तपाईँले? एउटा कुरा मलाई बारम्बार एउटै कुरामा चाहिँ तपाईँले मलाई शङ्कास्पद कुरा, डाउटफुल कुरा गर्नुभएको छ कि रबिनाको बादीको आरुष चौहानसँग कुरा बिहानसम्म हुन्छ तपाईँको वाट्सएपमा चाहिँ, कोही कोसँग किन पङ्गा लिने भने, सरोकार किन राख्ने भने होइन र? तपाईँको बिहानसम्म कुराकानी भइरहेछ, मेसेन्जरमा नभए पनि वाट्सएपमा कुरा भइरहेछ, तपाईँले भन्नुहुन्छ म उसलाई मन पराउँदिनँ, तपाईँहरूको बिचमा लभ चलेको हो या होइन?
यहाँ आएर मैले एसएमएस गरेको थिएन घरमा आएर काठमाडौँबाट, जब यो क्रिम चोरेको बारेमा झगडा हुँदै थियो बिचबिचमा, त्यतिखेर
तपाईँलाई त्यो क्रिम चाहिँ जति मूल्यको पर्छ त्यतिको क्रिम किनेर दिएपछि त यो समस्याको हल हुन्छ हो
म
शरीर र पैसामा हुँदैन नि।
होइन? क्रिमको कुराले गर्दा झगडा भएको हो भने जति मूल्यको क्रिम छ त्यति मूल्यकै क्रिमको पैसा या त क्रिम नै तपाईँलाई रिटर्न गर्यो भने चाहिँ यो झगडाको अन्त्य हुन्छ?
यति मात्रै सोधेँ कि हुँदैन।
हुँदैन।
म यति मात्रै सोधेँ, म त्यसलाई गाली पनि गरेन रबिनालाई होइन। म साथी त्यहाँ रुममा क्रिम छुटेछ मात्रै यति मात्रै भने। उहाँले मसँग कुरा नगरेर यहाँसँग कुरा गर्नुभयो रबिनाले। अनि पछि उषा दिदीको नम्बर यहाँ रुनीजीले माग्नुभयो होइन, उसले पनि र उषा दिदीको नम्बर पनि दिएन। त्यसको क्रिम लगाएर म राम्री छु भनेर। अनि त्यस्तै क्रिमको बारेमा कुरा गर्नु पर्यो, जे छ जे कुरा हुँदैछ त्यसको बारेमा कुरा गर्नु पर्यो।
आरुष पनि
आरुष किन आयो बिचमा?
तपाईँको र आरुषजीको बिचको कुराकानी हुन्थ्यो नि त, वाट्सएपमा हुन्थ्यो, मेसेन्जरमा हुन्थ्यो।
अनि त्यो पर्सनल कुरा त मेरो हो नि, त्यो श्रीमान छोडेको यताउता, श्रीमान त त्यसले छोडेर हिँडिरहेछ होइन, मलाई किन बिचमा ल्याउँदैछ त्यो आरुषलाई? मेरो पर्सनल कुराहरू किन बिचमा ल्याइरहेछ त्यो?
त्यो कुराको चाहिँ रहस्योद्घाटन हामी चाहिँ काठमाडौँमा गर्नेछौँ, तपाईँहरूको तिनजनाको बिच कुराकानी होइन। आरुष चौहानसँग यतिखेर रबिनाजी हुनुहुन्छ भने बिहान पख तपाईँलाई फेरि यस्तो धम्कीको मेसेज आउँछ, तपाईँले पनि रिप्लाई गर्नुहुन्छ होइन, तपाईँ पीडामा पनि हुनुहुन्छ क्यारे यतिखेर?
म त आउँदाखेरि मैले गरेँ, एसएमएसको रिप्लाई नि गरेँ।
त्यही त, अब आरुषजीलाई तपाईँले आरुषजीसँग कुराकानी सेयर हुन्थ्यो होला, बिचमा दुःख सुखको कुराहरू सेयर हुन्थ्यो होला। यो त्यो ब्रेकअप भएर तनाव भएर या त्योसँग मेरो कुरै हुन पाएन भनेर पीडामा हुनुहुन्छ कि या मेरो प्राइभेट कुराहरू बाहिर आएर तपाईँ पीडामा हुनुहुन्छ? खास के हो खास कुरा?
खास कुरा भनेपछि होइन, अब बाहिर अब आइहाल्यो कुरा, आउने कुरा आइहाल्यो बाहिर होइन। म आफ्नो मम्मी बस यति हो कि मम्मी बुवाको इज्जत म त्यस्तो बेच्न चाहन्न के, त्यसले आफ्नो मम्मी बुवाहरूको इज्जत बेचेर खाँदैछ होइन, हामी त्यो म त्यस्तो गर्न चाहँदैन, त्यति हो।
सत्य कुरा के हो त तपाईँको जिन्दगीको कुरा खासमा चाहिँ? तपाईँको भनाइको अर्थ त्यति मात्रै हो, म आफ्नो खानदानको नाम चाहिँ रोशनी राख्न चाहन्छु।
त्यही भएर म आज पनि म त्यही कारणले अब घरमा रोकेको थिएन, मम्मी बुवाहरूको कुरा म मानिरहेको थिएँ, नजा नजा तिनीहरूले भन्दै थिए होइन, अब यस्तो भइहाल्यो हुन दे भनेर। मम्मीहरूलाई पनि थाहा थिएन, इन्डियाबाट मेरो फोन आउँदैछ, दिदीहरूको एसएमएसमा त्यो मेसेन्जरमा फोटोहरू पनि तिनीहरू पठाइरहेछन्, के हो यस्तो रुमझुम किन यस्तो गरिस् भनेर। अब
तपाईँले चाहिँ अब आजको मितिबाट चाहिँ हाम्रो आरुष चौहानजीसँग चाहिँ वाट्सएप मेसेन्जर कुनै पनि कुराकानी गर्नु भएन भने समस्याको हल आफै हुन्छ पनि, एक दिन चाहिँ हुनेछ नै। कुरा नै भएन भने त कहाँबाट झगडा हुने हो र? कुराकानी भएन, फोन भएन भने त तपाईँको बिस्तारै तपाईँ र उहाँको बिचको सम्बन्ध चिसिने हो र कुराकानी नहुने हो भने त झगडा पनि हुँदैन।
यो एसएमएस चाहिँ म त्यसले मलाई फोन गर्ने बित्तिकै अब फोन गरेर सोध्नु पर्ने होइन, के हो कस्तो हो रुमझुम भनेर। त्यसले सिधै गाली गरेपछि हामीलाई पनि त राम्रो लाग्दैन नि त। अब रन्डी रन्डी भन्ने शब्द कति रफ हो त्यसलाई पनि थाहा होला। अब त्यसलाई हामीहरू भन्दाखेरि त्यसलाई कति दुःख, मलाई रन्डी भन्छन् भनेर छिया छिया काटेर फालिदिन्छु आफ्नो शरीर भनेर भन्छ। अनि हामी के भन्ने त, हामी रुने कि हाँस्ने विद्यामा अगाडि मान्छेहरूको अगाडि?
तपाईँलाई त्यो शब्द चाहिँ मन परेन, तपाईँमाथि त्यो शब्द प्रयोग भयो भन्ने कुरामा पीडित हुनुहुन्छ हो?
हजुर, त्यो यति रफ शब्द, त्यो यति रफ शब्द, त्यो भिडियो कल गर भनेर अरे गर्यो। म आफ्नो बोयफ्रेन्डलाई त भन्दैन, बिहे गर्ने मान्छेलाई त भनेको छैन भिडियो कल गर मम्मी नुहाइरहेको छु भनेर। त्यो को र हामीले त्यसले भिडियो कल गर भनेर भन्ने, त्यो हाम्रो को हो? त्यो आरुष छैन।
तपाईँको र आरुष चौहानजी बिचको कुनै सम्बन्ध छैन, जस्ट साथी थिए
म बम्बई थिएँ, त्यो दिल्लीको हो। त्यसले त्यो इन्डियामा हुँदाखेरि मात्रै अब
तपाईँ र तपाईँ एउटा कुरा चाहिँ अन्तिममा चाहिँ के भनिदिनुहोस् भने तपाईँको र आरुष चौहानजी बिच भेटघाट भयो कि भएन?
भएन नै।
भेटघाट भएको छैन, मेसेन्जरमा र वाट्सएपमा कुरा मात्र भएको हो,
हजुर,
फेक आइडी,
भेट भएको छैन।
वाट्सएपमा पनि अहिले भर्खरै त्यही काठमाडौँ हुँदाखेरि भर्खरै भएको, मसँग नम्बर नै थिएन, उषा दिदीले नम्बर दिनुभयो।
फेक आइडी
अनि
तपाईँले भेट्नुभयो?
आरुषसँग नै भेट भएको छैन, आरुषसँग भएको छैन।
हजुर। ए, लाइभ भेट भएको छैन, वाट्सएप र फेसबुक मात्रै हो।
हजुर, वाट्सएपमा होइन, मेरो वाट्सएप छैन, फेसबुकमा चाहिँ भएको कुराकानी हुन्थ्यो। म चाहिँ उहाँलाई जे होस् उहाँले मैले दिदी
तपाईँको के रहन्छ म्यासेज अन्तिममा चाहिँ गएर? यो झगडाको विषय छ नि त आज।
अनि एउटा कुरा भन्नुभएको छ, उहाँको नम्बरबाट हामीले आइडी खोल्यौँ अरे, कसैले पनि आइडी खोल्न सक्दैन कि जबसम्म भेरिफिकेसन कोड आउँदैन। त्यो रबिना नेपाली आइडी त बनाउन सकिन्छ होइन, तर नम्बर चाहिँ कहाँ हजुर आएको छ होइन।
उहाँको नम्बरबाट चाहिँ आइडी खोल्नुभयो भन्ने कुरा आएको छ त्यहाँ,
भेरिफिकेसन ल रबिना आफ्नो नम्बर राखेर रबिना नेपाली भन्ने आइडी त खोल्न सकिन्छ, तर उहाँकै नम्बर युज गरेर हामीले कसरी आइडी खोल्यौँ क्या, त्यो पनि आएछ।
त्यो कुरा चाहिँ त्यहाँ
र अर्को कुरा नभएको कुरा नलाइदिनु होला। त्यहाँ आउँदाखेरि तपाईँको रुममा मैले दिदीलाई भन्छु, तपाईँको रुममा आउँदाखेरि उसलाई लिन चाहिँ आएका थिए, तर मलाई लिन चाहिँ कोही आएको थिएनन्। दुईवटा केटा भन्नुभएको छ, त्यो एकदम इफेक्ट पर्ने कुरा हो कि एउटा केटी दुईवटा केटा भन्ने कुरा, केटा भन्नेको सानो कुरा होइन नि त, आफ्नो फ्यामिली हुन्छ।
दुईवटा केटा लगेर चाहिँ आउनु भएको थियो।
हजुर भन्नुभएको थियो दुईवटा केटालाई मैले रुममा भित्र छिर्न दिएन भन्ने कुरा गर्नुभएको छ कि, त्यो चाहिँ एकदम गलत हो। त्यो गलत किन भन्नु? र तपाईँको उसमा चाहिँ तपाईँ आहा नेपाल टिभीबाट चाहिँ एउटीलाई लिन चाहिँ एउटा केटा आएको थियो, के भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ मैले राम्रोसँग हेरिनँ। त्यसपछि चाहिँ त्यो उसमा ओल्ड नेक्स्ट मिडियाबाट चाहिँ दुईवटा केटा आएको थियो, त्यो दुईवटा केटालाई मैले भित्र छिर्न पनि दिएन
भनाइको तात्पर्य तपाईँले चाहिँ अहिलेसम्म जति पनि बोल्यो रबिना बहादुरले सबै कुरा चाहिँ फेक थियो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम। र उहाँले फ्यामिलीसँग कुरा गर्यो भन्नुभएको छ नि, फ्यामिली पनि बोलाउनुहोस्, म फ्यामिलीसँग कति बेला कुरा गरेँ त्यो पनि देखाउनु पऱ्यो कि। उहाँको फ्यामिली ल्याउँदा पनि हामी तत्पर छौँ, उहाँको आरुषलाई बोलाउँदा पनि तत्पर छौँ। हामी गलत छैनौँ त्यति भन्न मात्रै हो हामी यहाँसम्म आएको। मेरो घरमा थाहा छैन होला म यहाँ आएको। म त्यसरी म आफू गलत छैन भनेर प्रुभ गर्न मेरो बुवा मम्मीले दुःख गर्नुभएको छैन, आफ्नो ठाउँमा छ, आफ्नो ब्याकग्राउन्ड आफ्नो ठाउँमा छ। मलाई के पुगेको थिएन र म उसको ठाउँमा गएँ, के पुगेको थिएन कि अरू
तपाईँ आफै स्वयं जानुभयो, फेसबुकबाट जोडिँदै जानुभयो होइन, कुराकानी भयो,
स्वयं जानुभयो। तर त्यो उहाँसँग जानुको कारण चाहिँ उहाँले हात र छाती चिरेको भिडियो चाहिँ मलाई पठाउनु भएको थियो। तर हजुरले छ एकदम।
तर तपाईँसँग त्यो भिडियो छ, हामी अफेयरमा हेर्न सक्छौँ। तपाईँ के भन्नुहुन्छ? अब कुराकानीको अन्त्य त हामीले भनिसक्यौँ होइन, अब धेरै पीडामा हुनुहुन्छ दुवैजना, आज एकदमै बिहानदेखि नै पीडामा हुनुहुन्छ। रबिना बादीसँग आरुष चौहानजी हुँदै गर्दाखेरि चाहिँ बिहानभरि
किन यति मिल्ने साथी कसरी यस्तो भएपछि?
रबिना बादीले चाहिँ यस्तो ह्याप्पी बर्थडे my dear होइन, के के लेखाएको छ खोइ एकछिन हामी यो पढेर सुनाउँछौँ। ह्याप्पी बर्थडे my dear, जन्मदिनको शुभकामना, सरी लेट विस गरेँ भनेर चाहिँ रुमझुम चौधरीलाई नै पठाएको हो सायद।
हजुर,
हो, रुमझुम चौधरीलाई नै हो खास।
हजुर रुमझुम
रबिनाले मेरो बर्थडे।
रबिनाले रुमझुम चौधरीलाई चाहिँ यसरी विस गरेको छ।
बर्थडे विस गर।
विगतका दिनमा चाहिँ रुमझुम चौधरी अनि त्यसै गरी सरिता पौडेल र रबिना बादी तिनैजना एकदमै राम्रो मिल्ने साथी, हितैषी मित्र हुनुहुन्थ्यो। विगतका दिनहरूमा चाहिँ पछिल्लो समयमा आएर तिनैजना एउटै कुराले गर्दाखेरि, क्रिमले गर्दाखेरि भन्ने कुरा आएको छ, क्रिम चोरीको आरोप पनि लाग्यो त्यहाँनिर। दुई नम्बरमा चाहिँ आरुष चौहानको विषयलाई लिएर पनि यो एकदमै कन्ट्रोभर्सी कुरा आइरहेको छ। कसैको जिन्दगीसँग हामी कसैको जिन्दगीमाथि दखल पुर्याउने काम नगरौँ, कसैको प्राइभेट लाइफलाई तहस नहस नपारौँ, सबैको प्राइभेसी कुराहरू हुन्छ, ती कुराहरू हामी मिडियामा नल्याउँ होइन। तर रबिना बादी गलत हुन् या चाहिँ दुईजना आजका हाम्रा विशेष पाहुना जस्तो रुनि थापा यानि कि उर्फ सरिता पौडेल, त्यसै गरी रुमझुम चौधरी उर्फ रिना चौधरी, यी दुईजनाको कुरा सत्य हो या रबिना बादी कुरा सत्य हो, त्यो कुराको प्रुफसहित हामी के कुराहरू आजको यसै एपिसोडमा चाहिँ हामी यहाँहरूमा प्रश्न पार्नेछौँ। र दुवैजना उहाँहरू र एकजना रबिना बादीको बिच तिनजनालाई सँगै राखेर हामी चाहिँ आउँदो एपिसोड राख्नेछौँ। किन भन्दा यो लामो समयसम्म यसरी वार, कोल्ड वार चलिरह्यो भने, यसरी विवादमा मुछिरह्यो भने प्राइभेट लाइफ सकिन्छ, एउटा नराम्रो सन्देश जान्छ दर्शकहरूमाझ होइन। तिनैजनाहरू मिल्नुपर्छ, एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ, लुछाचुँडी गर्नु भएन, झगडा गर्नु भएन, किन कुरा गर्ने, किन कुरा काट्ने, किन अनावश्यक कुराहरू अफवाह फैलाउने, सत्य कुरा के हो त्यो कुरा बाहिर आओस्, दुधको दुध पानीको पानी छुटियोस्, हामी त्यो कामना गर्छौँ। तपाईँहरूले पनि आफ्नो अमूल्य समय हामीलाई खर्चिनुभयो, यहाँहरू दुवैजनालाई हाम्रो आहा नेपाल टिभीको तर्फबाट चाहिँ एकदमै धन्यवाद छ।
Thank you.
हामीलाई समय दिएर यहाँसम्म आउनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरू हुनुहुन्थ्यो रबिना बादीको पछिल्लो अपडेट अनुसार रबिना बादीले बारम्बार चाहिँ विवादमा मुछिरहने दुईजना साथीहरू रुनि थापा उर्फ सरिता पौडेल, त्यसै गरी चाहिँ रुमझुम चौधरी उर्फ रिमा चौधरी, उहाँहरूलाई हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।